लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पदभृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरिपुमत सत्तं वादिसिंहर्य भक्तम्। कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।
श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम्। श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगि सन्दष्ट जीव जीवातवे नमः। जय श्रीमन्नारायण। अखिल हेय प्रत्यनीक कल्याणैकता श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर सर्वशेषी सर्वजगन्नियंता अखिल जगदाधार श्री भूमि नीलानायक भगवान सर्वेश्वर श्री हरिका चरण कमलमा वन्दना गर्दै समस्त आलवारगण, पूर्वाचार्यगण, स्वाचार्य श्री चरण तथा यस प्रविधिका माध्यमले विश्वमा जहाँ कहीँ पनि रहेर यसलाई अवलोकन गरिरहनुभएका समस्त भागवतोत्तमहरूका श्री चरणमा कोटि कोटि प्रणति गर्दै आउँ हामी श्री अर्थपञ्चक वेदान्तको रसास्वादनलाई पुनः आजको क्रममा जोडौँ। परमकारुणिक श्री पिल्लै लोकाचार्य स्वामीजीद्वारा अनुगृहित अष्टादश रहस्य ग्रन्थहरूमध्ये एक अन्यतम ग्रन्थ श्री अर्थपञ्चक वेदान्त, जहाँ सबै प्रकारको शास्त्रको सारलाई आफ्ना सरल शब्दद्वारा श्री स्वामीजीले त्यहाँ स्थापित गरिबक्सेको छ। अत्यन्तै कारुणिक आचार्य हुनुहुन्छ। सजिलैसँग वेदान्तमा प्रवेश होस्, स्वरूपको ज्ञान होस्, वैष्णवता परिपूर्ति होस् भन्ने उद्देश्यले नै स्वामीजीले यो कृपा गरिबक्सेको हो। वैष्णवता परिपूर्तिका निमित्त अर्थपञ्चकको ज्ञान अत्यावश्यक छ भनेर पहिले दिनबाट हामीले सुनिरहेका छौँ। आज सातौँ दिन यसलाई धारावाहिक रूपमा हामी श्रवण गरिरहेका छौँ। पहिले जति पनि विषयहरू चर्चा गरिएका छन् त्यसलाई एकपटक हामीले पुनः चिन्तन गरेर, पुनः स्मरण गरेर अनि अगाडिका विषयमा प्रवेश गर्यौँ भने विषयलाई बुझ्न सहज हुन्छ। आउँ, अर्थपञ्चक भनेको पाँच अर्थहरू सम्पूर्ण वेदान्त, इतिहास, पुराण, धर्मशास्त्र सबैद्वारा तयार भएको, सबैद्वारा निरूपित भएको पाँच अर्थ, जसलाई अर्थपञ्चक भनेर बताइन्छ। ती पाँच अर्थहरू हुन्, एउटा स्वस्वरूप, अर्को परस्वरूप, अर्को पुरुषार्थ स्वरूप, अर्को उपाय स्वरूप र अर्को विरोधी स्वरूप। स्वस्वरूप भनेको जीवात्माको स्वरूप हो, परस्वरूप भनेको भगवानको स्वरूप हो, पुरुषार्थ भनेको फलको स्वरूप हो। कस्तो हो पुरुषार्थ, फल भनेको के हो। त्यसै गरी उपाय भनेको साधन र विरोधी भनेको भगवत प्राप्तिमा बाधा गर्ने तत्त्वहरू के के हुन्। यी एक एकका पनि पाँच पाँच भागहरूलाई, विभागहरूलाई हामीले सुन्दै आएका छौँ। स्वस्वरूपभित्र पनि पाँच विभागहरू हामीले श्रवण गऱ्यौँ: नित्य, मुक्त, बद्ध, केवल र मुमुक्षु।
जीवात्माका यी पाँच अवस्था विशेष। नित्यात्मा भनेका अनन्त गरुड विश्वक्सेन आदि गरेका जो नित्य वैकुण्ठमा विराजित होइबक्सन्छ भगवानको सेवाका निमित्त, उहाँलाई नित्यात्मा भनेर जान्नुपर्छ। त्यसैगरी यहाँबाट प्रकृति सम्बन्ध छुटेर उहाँ जानुभएका, मुक्त भएर जानुभएका जीवात्माहरू जो अब फेरि संसारमा कहिले आउनुहुन्न, उहाँहरूलाई मुक्तात्मा भनेर जान्नुपर्छ। यसैगरी संसारमा विषयमा आसक्त भएका जीवात्माहरू, यी जीवात्माहरूलाई बद्ध भनेर जान्नुपर्छ। अनि केवल भनेको यहाँ बसेर पनि आत्माकै उपासना, आत्माकै चिन्तन गर्ने र यो शरीर छुटिसके पछाडि पनि एक स्थान विशेषमा गएर त्यही आत्माकै आनन्दमा मस्त रहने, जसलाई केवल आत्मा भनिन्छ। र मुमुक्षु भनेको संसारमा रहेर पनि मोक्षको चाहना गर्ने जीवात्माहरूलाई मुमुक्षु भनेर जान्नुपर्दछ। त्यसैगरी परस्वरूपभित्र पनि पाँच विभागहरू हामीले श्रवण गरिसकेका छौँ। पर भनेको भगवानको स्वरूप, भगवानका पाँच स्वरूप कस्ता छन् भन्दा पर, व्यूह, विभव, अन्तर्यामी र अर्चा। परस्वरूप भनेको परवासुदेव स्वरूप, श्रीदेवी, भूदेवी, नीलादेवी आदि गरेका पट्टमहिषीहरूले सहित भएर नित्यमुक्त पार्षदहरूद्वारा सेवित भएर श्री वैकुण्ठमा विराजित भगवानको स्वरूपलाई परस्वरूप भनेर जान्नुपर्दछ। त्यसैगरी जगतको सृष्टि स्थिति संहारका निमित्त भगवान व्यूहका रूपले आइबक्सन्छ। सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध आदि गरेका व्यूहका भेदहरू हामीले हिजो पनि अस्ति पनि सुनिरहेका छौँ। विभिन्न सङ्ख्यामा व्यूहहरू प्रकट हुनुहुन्छ। त्यसै गरी विभव स्वरूप भनेको अनिरुद्ध व्यूहबाट अब अवतारहरू प्रारम्भ हुन्छन्, ती सबै अवतारहरूलाई विभव भनेर जान्नुपर्छ। रामकृष्ण आदि गरेका सबै अवतारहरू, मत्स्य कुर्म आदि गरेका अवतारहरू, काहीँ 24 काहीँ 10 यस्ता अवतारहरू बताइएका छन्। धेरै अवतारहरू भगवानका छन्, ती सबै विभव अवतार हुन्, विभव स्वरूप हुन्। यसै गरी अन्तर्यामी, अन्तर्यामी यो चेतनका भित्र रहने, जीवात्माका भित्र रहने स्वरूपलाई अन्तर्यामी स्वरूप भनिन्छ। केवल चेतनका मात्र होइन, जडका पनि भित्र भगवान रहिबक्सन्छ। अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः, सारा जगतलाई व्याप्त गरेर भगवान रहिबक्सन्छ। त्यस कारणले उपनिषदले तत्सृष्ट्वा तदेवानुप्राविशद सच्च त्यच्चा भवत इत्यादि इत्यादि प्रक्रियाहरूले बताउँछन्। जड र चेतन दुवैका अन्तर्यामी भएर रहने भगवानलाई अन्तर्यामी भनियो। अन्तर्यामीमा दुई प्रकारको विभाग हामीले फेरि सम्झिनुपर्छ। एउटा हो भगवानको स्वरूप व्याप्ति, अर्को हो विग्रह व्याप्ति। स्वरूप व्याप्ति भनेको जड चेतन सर्वत्र भगवान अन्तर्यामी भएर रहनु भएको छ, यो स्वरूप व्याप्ति हो भने साधकका हृदयमा, भक्तका हृदयमा विशेष रूपले विग्रहका रूपले सुन्दर झाँकीका रूपले भगवान दर्शन दिइबक्सन्छ, यसलाई विग्रह व्याप्ति भनेर हामीले सुनिसकेका छौँ। त्यस पछाडि अर्को हो अन्तिम परस्वरूपको अर्को एउटा विभाग, जसलाई अर्चा। अर्चा भनेको श्री मूर्ति, श्री विग्रहमा भगवान रहनु, चाहे सर्वेश्वर शालग्राम हुनुहोस्, चाहे प्रतिष्ठित श्री विग्रहहरू हुनुहोस्, अथवा हामीले सेवा गर्नका लागि तयार गरेर राखिएका कोरिएका चित्रपटहरू नै किन नहुन्, दिव्य देशमा स्वयं व्यक्त भगवानका श्री विग्रहहरू नै किन नहुनुहोस्, उहाँहरू सबै अर्चाभित्र पर्नुहुन्छ। यी पाँच विभागलाई हामीले श्रवण गऱ्यौँ। त्यसै गरी हामीले पुरुषार्थलाई पनि सुन्न प्रारम्भ गरेका छौँ। पुरुषार्थभित्र पनि पाँच विभाग छन् पुरुषार्थ स्वरूपका: धर्म, अर्थ, काम, आत्मानुभव अनि भगवत अनुभव। आत्मानुभव र भगवत अनुभव यो मोक्षकै विभाग हो भनेर पहिल्यैबाट पनि यहाँहरूलाई निवेदन गर्दै आइएको छ। आत्मानुभव भनेको कैवल्य मोक्ष, भगवत अनुभव भनेको सायुज्य मोक्ष। त्यसमध्ये धर्म भनेर हामीले जान्यौँ, वर्णाश्रम धर्मको मर्यादाभित्र बसेर प्राणी रक्षणका निमित्त, जीवात्माका कल्याणका निमित्त गरिने जति पनि वृत्तिहरू छन्, कार्यहरू छन्, ती सबैलाई धर्म भनेर हामीले यज्ञ यागादिको स्वरूपसम्म पनि चिन्तन गऱ्यौँ। धर्म त्यसै गरी अर्थलाई हामीले हिजो श्रवण गऱ्यौँ विस्तारसँग। अर्थ र अनर्थको विभाग पनि हामीले हिजो जान्यौँ। अर्थ के हो, अनर्थ के हो।
व्यवहारमा केवल सम्पत्तिलाई नै अर्थ भन्ने चलन छ, तर त्यो सम्पत्ति मात्रै अर्थ होइन, त्यो सम्पत्ति अनर्थ पनि हुन्छ भनेर पनि हामीले हिजो विस्तारसँग श्रवण गऱ्यौँ। सम्पत्ति वर्णाश्रम धर्मको मर्यादाभित्र रहेर न्यायपूर्वक सम्पत्तिको आर्जन गर्ने, त्यो आर्जन गरेको सम्पत्तिलाई पनि देवता, पितृ अनि प्राणीहरूका लागि धर्म बुद्धिद्वारा खर्च गर्ने, यसमा पनि धेरै विचार गर्नुपर्छ भनेर हिजो निवेदन गरियो। कोही भोकायो, कोही एकदमै प्राणी जान लागेको व्यक्ति देखियो, उसलाई भोजनै दान गरिदिने, त्यसमा पनि खाना हुने चिज दान गरिदिने, यो प्राणी रक्षणका लागि धर्म हुन्छ भने, यो अर्थ हुन्छ, यो गरिएको खर्चको अर्थ नाम हुन्छ भने हामीले दिएका सम्पत्तिले उसले गएर अरू मांस भक्षण गर्छ, मदिरा पान गर्छ, नगर्ने व्यभिचार गर्छ भने फेरि त्यो फेरि अर्थ हुँदैन, त्यो अनर्थ हुन्छ र त्यसको पापको, उसले कमाएको पापको केही अंश हामीले पनि भोग्न पर्ने हुन्छ। त्यस कारणले दिनपर्छ नि, दिइहाल्न पर्छ नि भनेर देश, काल, वस्तुलाई, पात्रलाई नजानिकन दिएको दान पनि फेरि अनर्थकै लागि हुन्छ। त्यस कारणले अर्थ त्यो हो, सम्पत्ति न्यायपूर्वक आर्जन गर्नु पर्यो र धर्म बुद्धिद्वारा देश, काल, पात्रलाई हेरेर दान दिनु पर्यो। त्यसका निमित्त उसले त्यसबाट फेरि पाप नबढाओस्, हामीले दिएको दानले उसले पाप अगाडि वृद्धि नगरोस्। यदि गर्यो त्यसले भने त्यो पापको भागीदार हामी पनि हुन्छौँ। त्यस हुनाले शुद्ध सम्पत्ति अनि त्यो सम्पत्ति पनि यसरी सत्कर्मका निमित्त विनियोग गरियो, त्यो सम्पत्तिलाई मात्रै अर्थ भनियो। अरू सबै के हुन्? अनर्थ हुन्। त्यसैले मारकाट सबै त्यही सम्पत्तिका लागि चल्दछ। धर्मपूर्वक सम्पत्तिको भोग कसरी गर्ने भन्ने कुराको पनि विभाग हिजो हामीले विस्तारसँग श्रवण गऱ्यौँ। 5 हिस्सामध्ये केही हिस्साका केही प्रतिशत हामीले धर्मका लागि, केही हिस्सा अर्थ यसका लागि, केही हिस्सा अर्थका लागि, कोही हिस्सा त्यसै गरी उपभोगका लागि अनि केही हिस्सा स्वजनहरूका लागि खर्च गर्नुपर्छ भनेर पनि हिजो प्रतिशत सहितै विस्तारसँग बताइयो। यो पनि धर्मशास्त्रका कुराहरूलाई, यसलाई अर्थ भनेर हामीले जान्यौँ। अब त्यस पछाडि काम, कामभित्र दुई प्रकारको विभागलाई हामीले हिजो चिन्तन गऱ्यौँ। एउटा ऐहिक काम, अर्को पारलौकिक काम। ऐहिक काम भनेको यहाँ पति, पत्नी, पुत्र, यहाँका धन दौलत, यहाँका अनेक प्रकारका अन्न, जल, फल इत्यादिको उपभोग गर्दाखेरि हुने जो शब्द, स्पर्श, रूप, रस, गन्ध रूपी विषय र ती विषयको भोग गर्दै गर्दा आउने जो आनन्द हो, सुख हो यहाँको संसारमा, त्यो सुखलाई ऐहिक काम भनेर हामीले हिजो चिन्तन गऱ्यौँ। त्यस पछाडि पारलौकिक काम भनेको त्यो हो कि यहाँबाट शरीर छुट्यो, धेरै पुण्य कमाएको छ, स्वर्गादि लोकमा गयो, वहाँ गएर एउटा दिव्य शरीरलाई प्राप्त गर्यो, अजर बन्यो, अमर बन्यो, अमृतपान गर्यो, अप्सराहरूका साथ रमण गर्यो, अनि त्यो पुण्य सकेपछि फेरि यहाँनिर आउनुपर्छ उसले। त्यो नआउन्जेलसम्म जो स्वर्गमा ब्रह्मलोक आदि गरेका लोकहरूसम्म पनि गएर जो सुख भोग गर्दछ, कहीँ पितृका उपासकहरूले पितृलोकमा गएर सुख भोग गर्दछन्, तत्तत् देवताका लोकमा गएर सुख भोग गर्दछन्, त्यो सुख विशेषलाई पारलौकिक अथवा पारमार्थिक भोग भनेर जानुपर्छ। पारलौकिक काम त्यसको नाम हो। कामभित्र दुईटा, ऐहलौकिक काम यहाँको सुख, पारलौकिक काम स्वर्गादि अनुभवमा भएको सुख, यसलाई जानु पर्दछ। त्यो सकेपछि हामी हिजो मोक्षमा प्रवेश गरेका थियौँ। मोक्षमा पहिलो हो आत्मा अनुभव। धर्म, अर्थ, काम अनि आत्मा अनुभव चौथो नम्बरको जो पुरुषार्थ हो। त्यो आत्मानुभव के हो भन्दा यहाँ पनि उसले अनुभव गर्दै थियो, प्रकृति आत्माको विवेक गर्दै थियो। अब छुट्यो, शरीर छुटिसके पछाडि आत्मा प्राप्ति गर्यो, आफ्नै स्वरूपमा आफै रमायो, बस्यो। अरू कुनै प्रकारको दिव्य शरीर पनि उसलाई प्राप्त हुन्न। अब फेरि कहिले मनुष्य भएर जन्मनु पर्दैन, न गर्भमा जानुपर्छ, न नरकमा जानुपर्छ, न कुनै योनिमा आएर उसले जन्मनुपर्छ। उसलाई कैवल्य मोक्ष भनिन्छ। केवल मात्र आत्मा, त्यो आत्माको स्थितिलाई प्राप्त गर्नु कैवल्य मोक्ष, जसलाई आत्मानुभव भनेर बताइयो। यो आत्मानुभव भगवत अनुभवका दृष्टिले तुच्छ हो, हेय हो। यसलाई हेय कोटीमा आचार्यहरूले राखिबक्सेको छ। तर यी संसारको सुख स्वर्गादि सुखभन्दा यो कई गुणा आनन्द छ यसमा। त्यस कारणले त्यसैका लागि पनि योगीहरू हुरुक्क भएर ज्ञान योगद्वारा, अष्टाङ्ग योगद्वारा त्यसकै निमित्त पनि अनवरत साधनारत रहन्छन्। त्यो पनि अत्यन्तै अपार सुख छ, त्यसभित्र पनि अपार आनन्द छ। केवल सायुज्य मुक्तिका अघिल्तिर मात्र यो हेय कोटीमा आएको, यो संसारदेखि स्वर्गादि सुख इत्यादि भन्दा चाहिँ त्यो उत्तमै हो। त्यो त्यहाँबाट पनि न च पुनरावर्तते, न च पुनरावर्तते, फेरि पनि उसको यहाँ आगमन हुँदैन। यसलाई भनियो आत्मानुभव, कैवल्य मोक्ष। त्यसदेखि माथि हामी भगवत अनुभवको चिन्तन प्रारम्भ हिजो गरेका छौँ। भगवत अनुभवमा पुग्नका निमित्त, त्यो आनन्दमा पुग्नका निमित्त, त्यो उपलब्धिलाई, त्यो पुरुषार्थलाई चुम्नका निमित्त कसरी लाग्न पर्दछ? किनभने कोही मार्ग विशेषमा, कोही बाटो विशेषमा हामी हिँड्न लाग्यौँ भने त्यो मार्गले जुन गन्तव्यमा पुर्याउँछ त्यहाँ पुग्न सजिलो हुन्छ। यदि त्यो मार्गभित्रै प्रवेश भएन भने, मार्गका विषयमै जानकारी भएन र त्यहाँभित्रै आफूलाई समाहित गरिएन भने त्यो लक्ष्यमा पुग्न सकिन्न। त्यसैले यसलाई त्यो मोक्ष मार्गमा, जसलाई अर्चिरादि मार्ग भनिन्छ, अर्चिही भनेको अग्निको नाम हो, अग्निलोक आदि हुँदै हुँदै जाने जो मार्ग हो, विरजादि पार गरिसकेर पुगिने त्यो मार्ग हो। त्यो मार्गमा जानका निमित्त यहाँ मुमुक्षु दशामा अथवा यहाँनिर कसरी यो जीवात्माले त्यस बाटाभित्र, त्यस मार्गभित्र आफूलाई समाहित गर्नुपर्छ भन्ने विषयमा हामी जो सङ्ग्रह श्लोक, परमार्थ श्लोक द्वयमध्ये एक श्लोकलाई हामीले हिजो उच्चारण गरेका थियौँ, श्री वात्स्य वरदाचार्य स्वामीजीद्वारा अनुग्रहित अत्यन्तै सुन्दर सङ्ग्रह छ। त्यस पछाडि हामी यहाँका अनुसारका पङ्क्तिमा पनि प्रवेश गर्नेछौँ। लगभग विषयलाई हामी यी दुई श्लोकलाई चिन्तन गर्दा गर्दा करिब करिब भगवत अनुभव सम्बन्धी विषयहरूलाई धेरै नै सम्झिन सकिन्छ, त्यो प्रक्रियासम्म बुझ्न सकिन्छ। सत्सङ्गाद् भवनिस्पृहो गुरुमुखात् श्रीशं प्रपद्यात्मवान् प्रारब्धं परिभुज्य कर्म सकलं प्रक्षीण कर्मान्तरः न्यासादेव निरङ्कुशेश्वरदया निर्लूनमायान्वयो हार्दानुग्रहलब्धमध्यधमनी द्वाराद् बहिर्निर्गतः। पहिले त हेर्नु, यो मोक्ष मार्गका लागि सबैभन्दा पहिलो शर्त हो सत्सङ्ग। सताम सङ्घ सत्सङ्ग, सज्जनहरू, महाभागवतहरू, त्यस्ता सदाचार्यहरूका गोष्ठीमा जाने गर्नुपर्दछ, उहाँहरूका नजिक जानुपर्छ। जीवनमा संसारमा संसारीहरूकै साथमा मात्रै सङ्गत बढ्दै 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 गयो भने यो मोक्ष मार्ग कहिल्यै पनि सम्भव छैन। त्यसो हुनाले सत्सङ्गमा जाने गर्नुपर्दछ। सत्सङ्गात् भवनिस्पृहो, सत्सङ्गद्वारा भव भनेको संसारमा निस्पृहता आउँछ भनेको अनासक्तिपन बढ्दछ। संसारको आसक्तिले बन्धन, संसारप्रति अनासक्ति बढेर गयो भने त्यसैबाट मोक्ष। त्यसो हुँदा त्यो अनासक्तिका निमित्त पहिले सत्सङ्गमै जानुपर्छ। सत्सङ्गमा मुख्यतया दुई कार्यहरू हुन्छन्, दुई काम गराइन्छन् त्यहाँ। सत्सङ्गभित्र एउटा हुन्छ भगवानको नाम कीर्तन, अर्को हुन्छ भगवानको गुण कीर्तन। नाम कीर्तन र गुण कीर्तन, यसद्वारा त्यो जीवलाई शोधन गर्ने काम गरिन्छ सत्सङ्गमा। यद्यपि सत्सङ्ग भगवानको कृपा नबनिकन मिल्दैन, त्यो भगवानले जुन जीवमाथि दृष्टि राखिदिनुहुन्छ, शास्त्रले बताउँछन् जायमानम हि पुरुषम यम पश्येन् मधुसूदनः, जन्मदा जन्मदै त्यो जीवमाथि आमाका गर्भबाट प्रकट हुने हुने क्रममै भगवानको दृष्टि जसमाथि पर्यो उसकै निमित्त यो सुलभ छ। त्यसकारणले भगवत कृपा बिना सत्सङ्ग मिल्दैन। भगवानले दृष्टि राखिदियो, अब त्यो जीव सत्सङ्गमा जान लाग्दछ। पुग्यो सत्सङ्गमा, सन्त गोष्ठीमा पुग्यो। पुगिसकेपछि भगवानका कथा सुन्दा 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 के हुन्छ भने पहिला त यो मोक्ष मार्गमा श्रद्धा, विश्वासको एउटा परिपाक स्थिति पैदा हुन्छ। अनि त्यस पछाडि मोक्ष मार्गप्रति अब रति बढेर जान लाग्दछ। अनि मोक्षद्वारा पाइने जो साध्य चिज, जो परम फल हो, त्यस्ता परमात्माप्रति पनि प्रेम बढेर जान लाग्दछ। अनि त्यही प्रेम फेरि परिणत हुँदै हुँदै, त्यो परिपाक हुँदै हुँदै अब त्यो उपल्लो दशामा पुगिसकेपछि त्यसको नाम हुन्छ भक्ति।
भगवान श्री कपिल देवले आमा देवहूतिलाई सम्झाउनु भएको छ भागवतमा पनि, यहाँले सुन्नुभएको छ। आमा जानुहोस् सन्त गोष्ठीमा, पहिले त तपाईँले आफ्नो आत्माको कल्याण चाहनुहुन्छ भने त्यहाँ जाँदा के हुन्छ? देवहूतिले सोध्नुभयो, भगवानले भन्नुभयो सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत कर्ण रसायना कथाः तज्जोषणाद् आस्वपवर्गवर्त्मनि श्रद्धा रतिर भक्तिरनुक्रमिष्यति। सन्त गोष्ठीमा जाँदा त्यहाँनिर गइसकेपछि मेरा स्वरूप रूप गुण वैभव प्रकाशित हुने प्रकारका कथाहरूको चर्चा हुन्छ त्यहाँ। भवन्ति हृत कर्ण रसायना कथा, यो हृदयलाई पनि अत्यन्तै आनन्द दिने त्यहाँ कथा हुन्छन् अनि यो कानलाई पनि अत्यन्तै आनन्द मिल्दछ त्यस बेला ती कथाहरूद्वारा। त्यो कथाको जब तपाईँमा रङ बढ्न लाग्दछ नि आमा, त्यस पछाडि के हुन्छ? तज्जोषणात् आसु अपवर्गवर्त्मनि श्रद्धा भवति। चाँडै नै तत्कालै त्यो कथाका माध्यमद्वारा तपाईँलाई यो अपवर्ग मार्ग, जसलाई मोक्ष मार्ग भनिन्छ, त्यो मोक्ष मार्गमा तपाईँको श्रद्धा बढेर जान्छ। ओहो, यो रहेछ आत्मकल्याणको साधन भनेको, यो रहेछ मार्ग, मूल मार्ग भनेको भन्ने तपाईँलाई हुन्छ। त्यस पछाडि त्यही श्रद्धा विकसित हुँदै हुँदै जाँदा रतिको स्थितिमा पुग्दछ। तपाईँलाई मोक्ष मार्गमा र मोक्ष मार्गद्वारा प्राप्य भगवानमा अब तपाईँको प्रेम बढ्न लाग्छ। रति भनेको प्रेम। त्यही प्रेम जब बढ्दै जान्छ, त्यसको बाढी बढ्दै बढ्दै जान्छ अनि भक्ति ही त्यो भक्तिका रूपले परिणत हुन्छ। यसैद्वारा तपाईँको कल्याण। त्यसो हुनाले पहिले जानुहोस् तपाईँ सन्त गोष्ठीमा, भगवान्ले जो सम्झाउनुहुन्छ। त्यसो हुनाले सत्सङ्गमा जबसम्म चेतन पुग्दैन तबसम्म उसको कल्याणको पहिलो ढोका खुल्दैन, द्वार खुल्दैन। सत्सङ्गमा जाने, सत्सङ्गमा दुई कार्य गरिन्छन्, अघि पनि बताइयो। एउटा हो भगवानको नाम कीर्तन, अर्को हो भगवानको गुण कीर्तन। यी दुई कार्य हुन्छन्। मानौ कुनै पनि पात्र छ भने त्यो पात्र भाँडो हुन्छ नि, त्यो भाँडो जति मैलो छ, जति जलेको छ, त्यसै प्रकारको संस्कार त्यसलाई गर्नुपर्दछ। जति धेरै फोहोर छ त्यति धेरै त्यसलाई सफाई गर्नुपर्दछ। उदाहरणका लागि मानौ लालटिन यहाँहरूले जान्नुभएको छ। अब अहिले अहिले त त्यो हराउन पनि थालिसक्यो, ग्रामीण भेगमा पनि बिजुलीको अहिले सुविधा मिलेको छ। त्यो लालटिन भित्रपट्टि सलेदो सलेदो जलाइदिइसकेपछि बत्ती त्यसलाई हावाले बाधा नगरोस् भन्नका लागि एउटा सिसाले ढाकिन्छ माथिबाट। त्यो सिसालाई प्रत्येक दिन साफ गर्दै जानुपर्छ, किनभने राति धेरै बेरसम्म लालटिन बालियो भने भोलिपल्ट त्यो धुवाँ जो लागेको हुन्छ, मैलो लागेको हुन्छ, त्यसलाई साफ गर्यो अनि मात्रै फेरि भोलिपल्ट फेरि बत्ती बाल्दाखेरि त्यो बत्तीले प्रकाश दिन्छ। यदि त्यो सिसा साफ नगर्ने हो भने आज भोलि पर्सि दुई दिन 4 दिन 5 दिनसम्म त्यो सिसा साफ नगर्ने हो भने के हुन्छ? त्यो बत्तीले अरूलाई देखाउन त परै जाओस्, ऊ आफै पनि भित्र बल्दैछ कि बल्दै छैन भन्ने देखिँदैन। भित्र बल्दै गरेको बत्तीलाई हामीले देख्दैनौँ। बत्तीको काम के हो? बत्तीको लक्षण हो दीपको लक्षण स्वप्रकाशकत्वे सति परप्रकाशकत्वम, यो दीपको लक्षण हो। हेर्नु, आफूलाई देखाउँदै देखाउँदै अरूलाई पनि देखाइदिन्छ जसले, त्यसलाई भनिन्छ दीप। यहाँ के भयो? न आफूलाई देखायो न अरूलाई देखायो, त्यस कारणले दीपको लक्षण नै यहाँ घटित भएन। त्यसो हुनाले त्यसलाई के गर्दै गर्नुपर्छ? समय समयमा त्यो लालटेनको सिसालाई साफ गर्दै गर्दै जानुपर्छ, अनि मात्रै त्यो ज्योति देखिन्छ। ज्योतिले देखाउनेलाई देख्न सकिन्छ हामीले। यस्तै प्रकारले यो अन्तःकरणमा रहेको जो यो आत्मा हो नि, यो पनि भगवानको अंश हो नि, भगवानको शेष हो, चेतन घन हो। यो अणु भए तापनि सर्वशक्तिमान छ, यो सबै चिज यसमा परिपूर्ण छ भगवानको वस्तु भएको हुनाले। यस्तो ज्योति स्वरूप यो जीवात्मा यसको यसै गरी आच्छादन भएको छ, यसरी नै त्यो ढाकिएको छ त्यसको ज्ञान, त्यसको ज्योति भनौँ, त्यसको प्रकाश। जसरी त्यो लालटिनको सिसा फोहोर हुँदा त्यो धुवाँ लाग्दाखेरि त्यो भित्रको बत्तीको ज्योति ढाकिएको छ। हामीले कमाएका, अनादिबाट कमाएका, भगवानबाट छुटेका दिनबाट कमाएका अविद्या अनि अविद्यावसात हुने कर्म, त्यसको वासना अनि त्यसबाट आउने जो रुचि हो, अविद्या, कर्म, वासना र रुचि, यसको यसरी मैलो लागेको छ त्यहाँ, यसरी धुवाँ सो लागेको छ त्यसभित्र, यो अन्तःकरणमा, हृदय कमलमा, जसले गर्दा त्यो आत्माको ज्योति नै ढाकिएको छ। त्यस कारणले म छु कि छैन नि थाहा छैन।
ज्ञान अत्यन्तै सङ्कुचित भएर बसेको स्थिति हो। त्यही ध्वासो, त्यही मैलोपन पुछ्ने काम हुन्छ सत्सङ्गमा। हेर्नु, त्यो पोछा दुई प्रकारका पोछा छन्। एउटा पोछा हो नाम सङ्कीर्तन, भगवानको नाम सङ्कीर्तन रूपी पोछो। अर्को पोछा हो जसलाई गुणकीर्तन भनिन्छ। यसरी नै कथा श्रवण गर्नु, भगवानका स्वरूप, रूप, गुण, वैभवका विषयमा, भगवानका कृपा, करुणा, दया, वात्सल्य आदि गरेका गुणहरूका विषयमा सुन्नु। त सुन्दै जाने भने त्यो हृदयको मैलो धुइँदै जान्छ, हेर्नु, पखालिँदै जान्छ, पखालिँदै जान्छ। कुनै चिज पनि पखालियो भने पखालेपछि त्यो फोहोर बगेर जानुपर्छ। अथवा भन्छौँ नि हामी, मेरो त भित्र हृदय फुटेर आयो, भक्कानिएर आयो भन्छौँ हामी, गाँठो फुटो पनि भन्छौँ। त्यो फुटिसकेपछि, त्यो बाँध तोडिसकेपछि त्यो पानी बग्नुपर्छ, अरू अन्यत्र बगेर देखिनुपर्छ। यो हृदय पग्लियो, हृदय फुट्यो भने कहाँबाट देखिन्छ भने यी नेत्रका माध्यमद्वारा देखिन्छ। जब भगवत कथाले आँखाबाट आँसुका धारा बग्न लागे, हो साँच्चै यो हृदय पग्लियो। अब न आँसु छन् न रोम ठाडा भएका छन्, त्यो हृदय पग्लिएको हृदय होइन। हेर्नु, हृदय पग्लिसक्ने बित्तिकै त्यहाँ अडिँदैन, त्यो पग्लेको चिज बगेर निस्किन्छ बाहिर। त्यो हो अश्रु प्रवाहद्वारा आँसु बगेर निस्किनुपर्छ आँसुका रूपले। त्यसो हुनाले त्यो के हो त भन्दा त्यो मैलो फ्याँकिएको हो त्यहाँबाट। त्यो गदगद हृदय जब हुँदै जान्छ, त्यो भित्रको मैलो ती आँसुका माध्यमद्वारा बाहिर फ्याँकिँदै गयो, फ्याँकिँदै गयो। अब त्यो भित्रको आत्मा प्रकाशित हुँदै गयो अनि आत्मान्तर्यामीको पनि अब स्वरूप, रूप, गुण, वैभवका विषयमा उसलाई अनुभव बढ्न प्रारम्भ हुन्छ। यो हो सत्सङ्गको लाभ। गुणकीर्तन, गुणकीर्तन भनेको भगवानका चरित्रको श्रवण, कथा, यसलाई गुणकीर्तन भन्छ। यो अहिले जो हुँदैछ यो पनि कीर्तनै हो, एक प्रकारको गुणकीर्तन हो। यसले हृदय सफा गर्दछ। त्यसो हुनाले हेर्नु, यो नाम कीर्तन, हरे राम हरे राम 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 हरे हरे अथवा नारायण नारायण अथवा राधे कृष्ण श्री राम जय राम, भगवानका पवित्रतम नामलाई अत्यन्तै निष्ठाका साथ उच्चारण गर्नुपर्छ। त्यो अति डढेको हृदय छ भने, अति मैलो भएको हृदय छ भने त्यसले धेरै ठुलो काम गर्छ। जस्तो एउटा बर्तनमा, भाँडामा हामीले प्रसाद बनायौँ, चामल बनायौँ, दुध ततायौँ, केही गऱ्यौँ भने त्यो यसै जल्यो भने धेरै जल्न सक्छ। धेरै जलेकोलाई धेरै परिश्रमले मस्काउनुपर्छ। ठिक्क ठिक्क जलेकालाई ठिकैको परिश्रमले पनि हुन्छ, जल्दै नजलेकालाई सामान्य मस्को लगाए पनि हुन्छ। अब केही नै भएको छैन भने यसो पखालेर राखे हुन्छ, पुछेर राखे पनि हुन्छ। जति जलेको छ त्यति नै त्यसमा संस्कार गरिन्छ। धेरै जलेको छ त्यो भाँडो भने बालुवा, एक अञ्जली बालुवा लगाएर घुँडा मारेर अनि दाँत किटेर पसिना आउन्जेलसम्म त्यो तार ब्रस हुन्छ त्यसलाई लगाएर एकदमसँग त्यसका ती पाप्रा हो कि उन्जेलसम्म घोट्नुपर्ने हुन्छ, नभए त्यो साफ हुँदैन। हेर्नु, किन त्यति धेरै जलेको छ नि त। त्यो जलेकालाई त्यो त्यसका ती पाप्रालाई त्यहाँबाट निकाल्नका निमित्त अत्यन्तै परिश्रमका साथ रगट्नुपर्छ। अब अलिकति ठिक्क जलेको छ भने सामान्य मस्को लिएर मस्काए पनि हुन्छ, खरानी सरानी लगाएर केही गरेर। अब त्योभन्दा पनि कमै छ भने सर्फ लगाएर एकदमै सामान्य नरम नरम केही चिजले साफ गरिदिए पनि पुग्छ। छैन भने पखालिदिने, पुछ्ने, त्यो टलक्क टल्किन्छ। हेर्नु, यसलाई किन बताउन खोजिएको भने भगवानको नाम कीर्तन जो छ नि सत्सङ्गमा हुने पहिलो काम, पहिले गएर नाम कीर्तन। त्यो नाम कीर्तनले के गर्छ भन्दा अत्यन्तै जलेका ती पाप्रा पाप्रा परेकालाई पनि उक्काएर फ्याँक्ने काम गर्छ। यो नाम कीर्तन भनेको त्यो बालुवा राखेर तार ब्रस लगाएर एकदम परिश्रमका साथ दारा किटेर मस्काएको मस्को जस्तो हो। अनादिबाट जीवात्मा भगवानदेखि विमुख हुँदै आयो, आएर नचाहिँदो नचाहिँदो कमायो, यति जलायो हृदय, यति जलाएको छ। त्यस कारणले त्यहाँ गएर भगवानको नाम लिनु पर्यो भने मुखै आ हुँदैन, राम राम भन्नु पर्यो छैन, अरू अरू भनिराखेका छन्, पुग्न त पुगेको छ, बिचरा उसको मुख आ नै हुँदैन। किन हुँदैन भन्दा त्यति धेरै डढेको छ, कहाँबाट हुन्छ, त्यसले कसरी दिन्छ र कसरी मुख बाउन दिन्छ। त्यस कारणले हाम्रो स्थिति त्यही हो। हेर्नु, जबसम्म भगवानको नाम लिनु पर्यो, भगवानका श्री विष्णु सहस्र नाम पारायण गर्ने समय भयो, मन्त्र जप गर्ने समय, त्यति बेरसम्म चित्त लाग्दैन नि। जबसम्म मान्नुहोस् त्यति धेरै डढेको छ मेरो हृदय, त्यति धेरै अपराध गरेको छु मैले जन्म जन्मान्तरमा। त्यस कारणले अब मैले जसरी पनि अब यो ब्रस नलगाइकन हुन्न भनेर मन नलागे पनि जबरजस्त भगवानको नाम लिनुपर्छ। त्यो गरेपछि त्यसका पाप्राहरू जति उक्किन्छन् अब भगवानका नाम सङ्कीर्तनद्वारा। त्यस पछाडि अब बल्ल उसलाई त्यो कथामा रुचि बढ्न सुरु हुन्छ। अन्यथा त्यो कथा के भन्दैछन् कसो भन्दैछन् त्यो उसले उसलाई हावा लागिराखेको हुन्न कानमा। जब नाम कीर्तन, भगवान मन्त्रको जप, भगवानका श्री विष्णु सहस्रनामका दिव्य पारायणहरू व्यक्तिले जीवनमा एउटा अनुष्ठानका रूपले गर्न सुरु गरोस्, भगवानका कथामा रुचि उसलाई बढ्न प्रारम्भ हुन्छ। उसलाई ध्यान हुन लाग्दछ, हो के हुने हो, अब के सुन्नुपर्ने हो, त्यसले तान्न लाग्दछ, हो अब के आउला, अब हो यस्तो विषय रहेछ, अगाडि उसले विषयको बोध गर्दै जान्छ। त्यसो हुनाले हेर्नु, यो एउटा तार ब्रस जस्तो हो भगवानको नाम सङ्कीर्तन। जबसम्म हामीलाई मन लाग्दैन त्यति ज्यादा भगवानको नाम लिने, अनि कीर्तनमा जाने कीर्तन गर्ने नै हो नि भनेर जतासुकै भनेका त्यस्ता शब्दहरू ती कीर्तन हुँदैन। अनेक अनेक छन् नि त अहिले त, के रे के भन्यो भगवानको नाम छैन अनि उफ्रियो नाच्यो, अनि झन्झन विकार, झन्झन विकृति, भगवानमा प्रेम छैन, भगवानमा चित्त लाग्दैन, उल्टो अर्कातिर बुद्धि जाँदै जान्छ भने त्यसलाई नाम सङ्कीर्तन भनिन्छ। नाम सङ्कीर्तन भगवानको नाम हुनुपर्छ त्यसमा, अथवा भगवानका गुणको त्यहाँ चिन्तन गरिएको हुन्छ, जसले गर्दा जति जति त्यो उच्चारण गर्दै गयो व्यक्तिले त्यति त्यति भगवानमा प्रेम बढ्दै जानुपर्छ। हो, त्यो हो नाम सङ्कीर्तन। जतासुकै भनिदियो अनि गायो अनि नाच्यो, 1600 गोपिनीका 1600 साडी, साना साना कृष्णजीलाई पुगिहाल्यो भारी भनौँ अनि नाच्यो। न 1600 गोपिनी शास्त्रले बताएको छ, अब भगवान साना साना भगवानलाई भयभरका गोपिनीको साडीको पोको बनाइदियो अनि नाचो आफू चाहिँ भगवानलाई बोकायो साडीको पोको अनि नाचो। त्यस प्रकारले कसरी उन्नति हुन्छ? न कोही शास्त्रमा त्यसको आधार छ, न त्यस प्रकारका ती अनर्गल ती शब्दहरूले न भगवानमा प्रेम बढेर जान्छ। अनि अनेक प्रकारले गयो, कोही देवी देवता विशेषका पनि कीर्तन उस्तै हुन्, भगवान शङ्करको कीर्तन गर्दै गरेका हुन्छन्, होस् गर है पार्वती गाँजा तान्या छु भनेर। यस्ता प्रकारले कसरी उसको उन्नति हुन्छ र दिनानुदिन उसको आत्मपात हुँदै जान्छ। यी कीर्तनका नाममा यी कलङ्क हुँदै जान्छ। यस्ता प्रकारका अनर्गल शब्दहरू उच्चारण गर्न हुन्न। प्रेमसँग भगवानको नाम उच्चारण गर्ने, लोकलयमै गाउँदा पनि हुन्छ, तर ती सार्थक हुन्, शास्त्रीय हुन्, भगवानको स्वरूप रूप गुण वैभवलाई प्रकाश पार्ने हुन् र भगवानमा चित्त लागोस् त्यस्ता प्रकारका गायनहरू आफ्ना आफ्ना भाषामा जसो जानिन्छ, झ्याउरे लय चुड्के लय जसरी गायनी हुन्छ। किनभने भगवान बताउनुहुन्छ उद्धवजीलाई एकादश स्कन्धमा, उद्धव जस्ता प्रकारका स्तवनहरू गरे पनि हुन्छ, स्तुतिहरू गरे पनि हुन्छ, पौराणैः प्राकृतैरपि, केवल पुराणकै श्लोक जान्नुपर्छ भन्ने छैन। प्राकृत भाषामा आफूले जुन भाषा बोल्दछ व्यक्तिले, देहाती भाषा होस्, आफूले गाउँमा बोल्ने गरेको जो भाषा होस्, त्यही भाषा अनुसारले गायन गर्दाखेरि भइहाल्छ उसलाई। तर प्रेम चाहिँ हुनु पर्यो, सार्थक हुनु पर्यो र त्यो परिणाममुखी हुनु पर्यो। त्यस प्रकारका गायनले मात्रै यो आत्मामा लागेको जो मैलो हो नि, यसमा यसलाई ढाकेको जो हृदयको मैलो हो त्यो मस्को लाग्दछ त्यहाँ, अन्यथा झन् झन् थपिँदै जान्छ, झन् थपिँदै जान्छ अनि उल्टा काम गर्न सुरु गर्दछ उसले। त्यसो हुनाले प्रेमपूर्वक निष्ठापूर्वक भगवानको नाम उच्चारण गर्ने र भगवानको नाममा त्यति शक्ति छ, किनभने राम नाम जपताम कुतो भयम सर्वताप समनैक भेषजम, सबै प्रकारका तापलाई शमन गर्नका लागि सफल औषधि भनेका भगवानका प्रिय नामहरू हुन्। त्यसकारणले चित्त नलागुन्जेलसम्म पनि धेरै धेरै परिश्रम गरेर भए पनि, मन लगाई लगाई जबरजस्त लगाएर भए पनि भगवानका नाम उच्चारण गर्नुपर्छ। यो पहिलो हो सत्सङ्गमा, यही काम गराइन्छ सत्सङ्गमा पहिलो। यो मोक्ष मार्गमा जानका निमित्त, त्यो भगवत अनुभव रूपी त्यो अपार आनन्दमा जानका निमित्त, त्यो परम पुरुषार्थ जसलाई भन्छ, त्यो फल, त्यो लक्ष्यमा जानका लागि पहिलो सिँढी भनेको यही नै हो, भगवानका नामको उच्चारण, भगवानका मन्त्रको जप, भगवानका श्री विष्णु सहस्रनामको पारायण। एक पटक पढिसक्दाखेरि 1000 मन्त्रको जप हुन्छ, 1000 पटक भगवानका नाम उच्चारण गरिसकिएको हुन्छ। यो हो पहिलो, यो कडा हुन्छ यो ब्रस, यो मस्काई। त्यस पछाडि दोस्रो हो भगवानको गुणकीर्तन। गुणकीर्तन पनि यो मस्काई हो, सफाई हो, यो आत्माका लागि हृदयको मस्काई हो। तर त्यो कस्तो हो त भन्दा सर्फ लगाएर एकदम नरम त्यो मस्काले साफ गरेर टलक्क टल्काउनु जस्तो। अघि ती बोक्रा पाप्रा हो के नि ती बर्तनका, अब त्यसलाई टल्काउनु पनि त पऱ्यो नि। टल्काउने काम भने भगवानका गुणकीर्तनले गर्छ। गुणकीर्तन भनेको भगवानको कथा, भगवानका पावन चरित्रहरू, त्यसलाई एकदमै आनन्दका साथ श्रवण गर्ने हो भने अब भित्र चम्किन पनि प्रारम्भ गर्दछ। सफाई भइसकेपछि अब त्यसमा एक प्रकारको चम्काहट पनि प्रारम्भ हुन्छ। यसलाई भनिन्छ गुणकीर्तन। त्यसैले प्रारम्भमै के भन्नु हो? सत्सङ्गाद भवनिस्पृहः। सत्सङ्गद्वारा व्यक्तिको संसारप्रतिको आसक्ति नाश भएर जान्छ। किन जान्छ? सत्सङ्गमै थाहा हुन्छ कि म को हुँ, मेरा को हुनुहुन्छ, यी संसारीहरू को हुन्, अनि यो संसारमा हुने धन दौलत जसलाई मेरो मेरो भनेर बसिराखिएको छ, यिनीहरूले कहिलेसम्म साथ दिन्छन्, यिनीहरूको सत्ता के हो, आपत्ति के हो, सम्पत्ति के हो, यो सबै चिज त्यही सत्सङ्गमा उनले सुन्दा सुन्दै सुन्दा सुन्दै बुझ्छन्। यही बुझ्छन्, धनम मदीयम तव पाद पङ्कजम कदानु साक्षात् करवाणि चक्षुषा। धनम मदीयम तव पाद पङ्कजम, हे भगवान मेरा लागि सर्वस्व सम्पत्ति भनेका त हजुरका चरण कमल नै हुन्, हजुर नै मेरा लागि सम्पत्ति। अरू यी संसारका सम्पत्तिहरू त सबै एकैछिनमा छन् एकैछिनमा छैनन् भन्ने त्यो स्थितिमा त्यो सत्सङ्गद्वारा नै त्यो जीव पुग्दै जान्छ। हेर्नु, भगवान रूपी सम्पत्ति कमाउनका निमित्त ऊ प्रयास गर्दछ। अब अगाडि बढ्न प्रारम्भ गर्यो। अनि संसार नश्वर छ, संसार क्षणिक छ भन्ने थाहा पाइसकेपछि अब संसारप्रतिको आसक्ति कम भयो, भगवानप्रतिको अनुराग बढेर जान लाग्यो। यस्तो स्थिति हुन लाग्दछ हेर्नु सत्सङ्गद्वारा। अब उसले सुन्दै जान्छ, सुन्दै जाँदा उसलाई थाहा हुन्छ कि जबसम्म आचार्यका चरणको आश्रय लिँदैन, गुरु गर्दैन जीवनमा, तबसम्म ऊ विधिवत रूपमा मोक्ष मार्गमा दीक्षित हुन पाउँदैन। मोक्षका लागि टिकट उसलाई मिल्दैन। किनभने यात्रामा जाँदाखेरि टिकट चाहिन्छ हेर्नु, टिकट छैन भने अलि अगाडि गइसकेपछि टिटीले फेरि ट्रेनबाट निकालिदिन्छ। त्यसो हुनाले टिकट टिटीद्वारै लिनुपर्दछ, टिकट टिकट बेच्नेसँगै लिनुपर्छ। हो, उहाँ हुनुहुन्छ आचार्य हेर्नु। त्यसो हुनाले गुरुदेवका चरणका सन्निधिमा अवश्य जानुपर्दछ जीवात्माले। त्यो कहाँ थाहा पाउँछ? सत्सङ्गमै थाहा पाउँछ उसले, गुरु बिना मोक्ष छैन। वेदले यही कुरा बताउँछन्, त्यो कुरा सत्सङ्गमै उसले थाहा पाउँछ। तद् विज्ञानार्थम स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम। वेदले त यही बताउनुहुन्छ, तद् विज्ञानार्थम, त्यो ब्रह्म तत्त्वलाई जान्नका निमित्त, परमात्मा तत्त्वलाई जान्नका निमित्त स शिष्य गुरुमेवाभिगच्छेत्, आचार्यका सन्निधिमा जाओस्। आचार्यका सन्निधिमा जाँदा रित्तो हात नजाओस्, खाली नजाओस्, समित पाणि। उस समयमा गुरुजीका सन्निधिमा जाँदाखेरि हवन गर्ने समिधा, हवनका सामग्रीहरू लिएर जानुहुन्थ्यो। अब यस समयमा गुरुजीका सन्निधिमा जाँदा गुरुजीलाई जे चाहिन्छ त्यही चिज लिएर जाने, भगवानका सेवाका लागि आवश्यक सामग्रीहरू लिएर जाने। आफूसँग जे छ, केही छैन भने के लिएर जाने? मनको थाल मनोहर प्रेम रूप भाति भाव कपूर छ मङ्गल। हो, यही स्थितिमा जानुपर्छ। यो मन रूपी सम्पत्ति केही छैन, बाहिरको सम्पत्ति अब रित्तै नजानु भनेको छ त के छ? केही नै मिलेन, कहीँ केही मिलेन भने पनि आचार्य उपसत्ति गर्दा, आचार्य चरणमा जाँदाखेरि कमसेकम त्यो भाव रूपी ठुलो कोसेली चाहिँ लिएर जानुपर्छ, अवश्य पनि लिएर जाने। अनि आचार्य सन्निधिमा जानै पर्छ। वेदले सबैले बताएका छन् नि, आचार्यवान पुरुषो वेद, जसले गुरु गरेको छ उसले नै ब्रह्म तत्त्वलाई जान्दछ, भगवानलाई जान्न सक्दछ, नभए जान्न सकिन्न। त्यसैले आचार्य अवश्य पनि चाहियो। आचार्य बिना मोक्ष सिद्ध छैन, मोक्ष सम्भव छैन। शास्त्रले यही कुरा बताएका छन्। त्यसकारणले यसैलाई यी वेदको अनि पुराण धर्मशास्त्र सबैले एक कण्ठले परशास्त्र प्रमाणहरूद्वारा यही कुरा बताइन्छ कि गुरु नगरिकन मोक्ष सम्भव छैन, छैन, छैन। अवश्य पनि आचार्य चरणमा जानै पर्दछ र शरणागति अवश्य पनि गर्नुपर्दछ। सबैले बताउँछन् यही कुरा। जाँदा कस्ता गुरुका यहाँ जाने त, गुरु गर्ने भनेर गुरु गरिएकै छ नि त हामीले भनेर जतासुकै गुरु गरेर पनि पार लागिन्न हेर्नु। किनभने गुरु गर्नु जानेर पानी पिउनु छानेर भन्ने कहावत छ। नछानिकन पियो पानी भने अब कीटाणुहरू पनि पर्न सक्छन्, त्यो पानीले बिसन्चो हुन्छ। नजानिकन गरियो गुरु भने त्यो गुरुले मोक्ष होइन, फेरि दुर्दशा हुन सक्छ फेरि। त्यसो हुनाले गुरु गर्नु जानेर, पानी पिउनु छानेर, त्यसै भनिएको छैन। हेर्नु, यो शास्त्रकै वचन हो, यसलाई लोकलयमा लोकशैलीमा बुझ्ने गरी बताइएको मात्र हो। त्यसैले वेदले के भन्नुभयो? समित वाणी श्रोत्रियम ब्रह्मनिष्ठम।
श्रोत्रिय ब्रह्मनिष्ठ आचार्यका साथमा जानुपर्दछ। त्यस्ता गुरु श्रोत्रिय भनेका वेदादि शास्त्रमा जसको प्रवेश छ, जसलाई अधिकार छ, वेद आदि शास्त्रलाई जसले सम्यक आलोडन गर्नुभएको छ, त्यसको तल्लीसम्म प्रवेश गरेर त्यसका सारलाई जसले जान्नुभएको छ, यो पहिलो शर्त हो। अर्को, शास्त्रलाई त जानेको छ तर भगवानमा प्रेमै छैन भने त्यस्ता गुरुलाई पनि गुरु बनाउनु हुँदैन। भगवानमा प्रेम पनि त हुनु पर्यो नि गुरुको। अब शास्त्र सबै जानेको छ, शाब्दबोध हुन्छ, न्याय व्याकरण छन्द निरुक्त आदि गरेका सबै जानेको छ, पद पदार्थ लाग्दछ, यहाँ यसो भनेको छ र उहाँ उसो भनेको छ, सबै भन्न सक्छन्। तर भगवानमा प्रेम छैन, भगवानमा भक्ति छैन भने त्यस्ता गुरुलाई जति नै सुकै विद्वान भए पनि फेरि गुरु बनाउन हुन्न। भगवानमा हुरुक्क प्रेम गर्ने पनि हुनु पर्यो। बरु यी दुईलाई तुलना गर्ने भने आचार्यहरूले बताउनुहुन्छ, बरु शास्त्रका वेदान्त वेदादि शास्त्रमा बरु कमै प्रवेश होस्, त्यसका सारलाई जान्नुभएको छ, पंक्ति पंक्तिका अर्थ गर्न जान्नुहुन्न भने पनि त्यसले के भन्दैछन्, शास्त्रले के भन्दैछन् त्यसको निचोडलाई जान्नुभएको छ र भगवानमा चाहिँ प्रेम छ भने हो, बरु भगवानमा प्रेम भएका शास्त्र कम जानेका भए पनि त्यस्ता गुरुलाई गुरु बनाउनु। तर भगवानमा प्रेम हुँदैन भएका जतिसुकै विद्वान भए तापनि त्यस्ता गुरुलाई कहिल्यै गुरु बनाउन हुन्न। श्रोत्रियम ब्रह्मनिष्ठम, भगवानमा हुरुक्क प्रेम भएका शास्त्रलाई पनि राम्रोसँग जानेका यस्ता आचार्यका सन्निधिमा जानुपर्दछ। यही शास्त्रको वचनलाई, यही वेदका वचनलाई भगवान पनि आचार्य उपासनम शौचम इत्यादि भनेर गीतामा आज्ञा गरिबक्सन्छ। आचार्य बिना पार लाग्दैन भन्ने कुरा त हेर्नु, जबसम्म अर्जुनले भगवानलाई आचार्यका रूपले वर्ण गर्नु भएन, भगवानलाई ईश्वरै मानिरहनुभयो, तबसम्म भगवानले उपदेश गर्नु भएन र त्यो उपदेशले काम पनि गरेन। भगवानले भन्दै जाँदा पनि काम गरेन अर्जुनले। तर अर्जुनले जुन दिन आफूलाई शिष्य ग्रहण स्वीकार गर्नुभयो, भगवानको शिष्यत्व स्वीकार गर्नुभयो आफूमा, त्यतिखेर मात्रै भगवानको उपदेशले अर्जुनलाई काम गर्यो। के भन्नुहुन्छ उहाँले? शिष्यस्तेहं साधि माम त्वाम प्रपन्नम। हे प्रभु, हजुरको म शिष्यस्तेहं ते अहम शिष्यः, म हजुरको शिष्य बनेको छु अहिले। अहिले मैले हजुरलाई भगवान भन्ने रूपले जानेको छैन, मैले हजुरलाई एउटा आचार्यका रूपले वर्ण गरेँ। त्यस कारणले माम प्रपन्नम माम साधि, हजुरका चरणमा आएको, हजुरका चरणमा समर्पित भएको एउटा शिष्यलाई हजुरले अब उपदेश गरिबक्सियोस्, के गरी मेरो रक्षा हुन्छ, मैले के गर्नुपर्छ हजुरले आज्ञा गरिबक्सियोस् भनेर अर्जुनले जब शिष्यत्व स्वीकार गर्नुभयो नि भगवानको, त्यस पछाडि भगवान भगवानका रूपले बोल्नु भएको छैन गीतामा, साक्षात् गीताचार्यका रूपले बोल्नु भएको छ। त्यसो हुनाले भगवान श्रीकृष्णलाई गीताका सन्दर्भमा उल्लेख गर्दाखेरि गीताचार्य भनेर यसरी सम्बोधन गरिन्छ। भगवान श्री गीताचार्य भनेर भगवान श्रीकृष्ण जसले गीतामा उपदेश गर्नुभयो, गीताका आचार्य हुनुहुन्छ, उपदेष्टा हुनुहुन्छ, त्यस्ता भगवानलाई गीताचार्य भनेर बताइन्छ। हेर्नु, यो किन बताउन खोजिएको त भने भगवान गीतामा पनि आचार्य भएर बोल्नुभयो र भन्नुभयो आचार्य उपासनम शौचम इत्यादि भनेर आचार्य उपसत्ति गर्नै पर्छ भनेर बताउनुभयो। त्यसै गरी भागवत आदि गरेका शास्त्र तमाम शास्त्रले बताउँछन्। भागवत धर्मको वर्णन गर्ने क्रममा नवयोगेश्वरहरूले बताउनुहुन्छ राजालाई, उहाँ पनि केही गुरुका साथमा जानु। तस्मात् गुरुं प्रपद्येत जिज्ञासुः श्रेय उत्तमं शाब्दे परेच निष्णातं ब्रह्मण्युपसमाश्रयम्। यसरी भन्छ राजन, तपाईँले यो जान्नका निमित्त यसका लागि सर्वप्रथम त तपाईँ गुरुजीका साथमा जानुहोस्, आचार्यका सन्निधिमा जानुहोस्। गुरुं प्रपद्येत, गुरुजीका चरणको शरणागति गर्नुहोस् पहिले त, किनभने तपाईँ जिज्ञासु हुनुहुन्छ, जिज्ञासु हो, त्यहाँ जानुपर्छ। किन त्यसैद्वारा कल्याण छ, त्यो परम कल्याण भनेको मोक्ष तपाईँको सिद्ध छ, त्यहाँ जानुपर्छ। जिज्ञासु श्रेय उत्तमम, जो उत्तम कल्याण हो, मुक्ति, त्यस्ता गुरु कहाँ जानुहोस्। जाँदाखेरि गुरुजीका लक्षण बताउनुभयो, शाब्दे परे च निष्णातम। शब्द ब्रह्म भनेको शास्त्र, वेदादि शास्त्रहरू, परे च निष्णातम भने परब्रह्म भनेका भगवान, दुवैमा जसको निष्ठा छ, जो पारङ्गत हुनुहुन्छ भगवानमा पनि र शास्त्रमा पनि हो, त्यस्ता कहाँ जानुहोस्। ब्रह्मणि उपसमाश्रयम, त्यस्ता परे ब्रह्मणि, र ब्रह्ममा पनि जसको निष्ठा छ नि र शास्त्रलाई पनि जसले जान्नुभएको छ हो, त्यस्ता आचार्यका सन्निधिमा जानुहोस्, त्यसैबाट तपाईँको कल्याण छ। योगेश्वरले नेमीलाई सम्झाए अनुसारले सबैलाई उपदेश गर्नुभएको छ, त्यो ब्याजले, त्यो बहानाले। यसबाट के जान्नुपर्छ भने आचार्य चरणको उपसत्ति बिना, गुरु नगरिकन यो मोक्ष मार्ग कदापि सम्भव छैन, पार लागिन्न। त्यसैले यी सबै तमाम शास्त्रका वचनहरूलाई निचोड गरेर नै कोही ज्ञानीले एक लोक लयमा एउटा झ्याउरे भाषामा भजन पनि बनाउनु भएको छ। शब्द कति राम्रा छन्, तर त्यसको शब्दको तात्पर्य सम्झिदिने हो भने व्यक्तिले फेरि आफ्नो कल्याण गर्छ नै। गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। आत्मा खोज्छ मुक्त हुन, माया लाग्छ छेक्न, गुरु बिना पाइँदैन परमात्मा देख्न, गुरु बिना ज्ञान कहिल्यै मिल्दैन, माया जालको यो बन्धन छुट्दैन। यो शब्द स्पष्ट छ, हेर्नु, मैले अर्थ गरिरहन पर्दैन र समय पनि छैन। जबसम्म गुरु गर्दैन तबसम्म उसलाई ज्ञान मिल्दैन, उसले म को हुँ, परमात्मा को हो जान्न सक्दैन। नजानुन्जेलसम्म माया जालको यो बन्धन छुट्दैन। यो संसार कसै गरी छुट्दै छुट्दैन आचार्य उपसत्ति नगरुन्जेल, आचार्यका चरणमा नजाउन्जेलसम्म। किनभने यो आत्मा चाहिँ के चाहन्छ? आत्मा खोज्छ मुक्त हुन, मोक्ष त उसलाई चाहिएकै छ, तर माया लाग्छ छेक्न। यो मायाले, प्रकृतिले यसलाई छेकिसकेको छ। गुरु बिना पाइँदैन परमात्मा देख्न, देख्नै पाइँदैन भने भेट्न कसरी पाइएला परमात्मा? त्यसो हुनाले अनिवार्य आचार्य चरणमा पुग्नु पर्दछ जीवले पहिले। यो कहाँबाट थाहा हुन्छ भन्दा सत्सङ्गबाट थाहा हुन्छ। सत्सङ्गबाट संसारमा संसारको आसक्ति कम भयो, अनासक्त भयो व्यक्ति, अनि भगवानमा आसक्ति बढ्न थाल्यो। त्यो भगवानमा आसक्ति बढ्दा बढ्दै त्यो भगवत तत्त्व प्राप्त गर्नका लागि, भगवानलाई पाउनका निमित्त पहिले के गर्नुपर्दछ उनले थाहा पाउँछ। आचार्यका सन्निधिमा जानु। सत्सङ्गात भवनी स्पृहो गुरुमुखात, आचार्य सन्निधिमा बल्ल पुग्दछ चेतन। पुग्यो, पुग्दा आचार्य पनि जानेर गर्ने, जो सुकै जतासुकैलाई मैले गुरु गरेकै छु, मैले गायत्री सुनेकै छु अथवा वेद पढेकै छु, अब किन गुरु गर्नु पर्यो भन्ने यसरी पार लागिन्न। हेर्नु, यी सबै तत्तत् कर्मका तत्तत् सीमाभित्रका गुरु हुन्। यसदेखि अतिरिक्त मोक्ष मार्गका निमित्त फेरि अवश्य पनि मोक्षका गुरुलाई वर्ण गर्नुपर्दछ, उहाँका साथमा पुग्नै पर्दछ, जसले भगवान मन्त्रको उपदेश गर्नुहुन्छ। गायत्री उपासनाद्वारा ब्राह्मणत्व सिद्ध हुन्छ, क्षत्रियत्व वैश्यत्व इत्यादि सिद्ध हुन्छ, तर यसले मोक्ष सिद्धि हुन्न। त्यसो हुनाले मोक्षका निमित्त अवश्य पनि भगवान मन्त्र प्रदान गर्ने त्यस्ता आचार्यका सन्निधिमा जानै पर्दछ। अन्यथा शास्त्रले तमाम यसरी संस्कारको विधान र गुरुका चरणमा जाने विधानलाई बताउँदैन थिए। यसो उसले अवश्य पनि आचार्य सन्निधिमा जाने। यदि व्रतबन्ध गरेका गुरुले नै पार लागिन्थ्यो भने हेर्नु, व्रतबन्ध गरेका गुरुमा आइपुग्नुभन्दा अगाडि एकै गुरु गर्दा पुग्यो नि भन्ने हो भने व्रतबन्ध गर्ने समयभन्दा पहिले कति हो कति तमामलाई गुरु बनाइसकेको छ। विचार गर्नुहोला, जन्मियो बालक, जन्मिसकेपछि ती जन्म दिने आमाले आफ्ना छातीमा त्यो बालकलाई हिँडाउँछिन्, ताता ताता ताते ताते भनेर अनि सिकाउँछिन्, ताता मामा बाबा पापा सिकाउँछिन् तिनले। त्यस कारणले पहिल्यै आचार्य, पहिल्यै गुरु त तिनै आमा हुन् हेर्नु। त्यसैले वेदले पहिलो सम्मान दिनुभयो आमालाई, मातृदेवो भव, त्यस पछाडि मात्रै पितृदेवो भव, अनि फेरि आचार्य देवो भव, अनि अतिथि देवो भव इत्यादि क्रम अगाडि बढेको छ। यसमा तात्पर्य यो छ कि सर्वप्रथम गुरुको स्थान कसले पाउनु भएको छ? आमाले। त्यो बालकलाई ताता मामा इत्यादि सिकाउने सबैभन्दा पहिलो काम आमाले गर्नुहुन्छ। त्यसो हुनाले वेदले पहिलो सम्मान आमालाई दिनुभयो, मातृदेवो भव। आमालाई साक्षात ईश्वर मान, साक्षात परमात्माको स्वरूपले आमालाई मान। अब आमा नै गुरु बनिसक्नुभयो भने अब किन व्रतबन्ध गर्ने, किन आवश्यकता भयो त? पहिले आमालाई गुरु बनाइसकेको छ, एकै गुरुले पार लाग्छ नि त। गुरु त बनाइसक्यो, उसले नजान्दा नजान्दै बनाइसकेका छन्। अन्त अलि पछाडि फेरि बाबा गुरु बनिदिन्छन्, बाबाले हातमा समाएर यताउति डुलाउन सुरु गर्नुहुन्छ, अरू सिकाउन थाल्नुहुन्छ, अब लेख्न पढ्न सिकाउन प्रारम्भ गर्नुभयो। अब बाबा गुरु, दाजु दिदी गुरु, अनि गयो विद्यालयमा। त्यहाँ गएपछि त झन् सयौँजना गुरु, कति विद्यालय फेर्छ, कति कक्षा जान्छ, त्यति त्यति गुरु। गुरु बढ्दै बढ्दै गए, व्रतबन्ध भयो, गुरु सबै गुरु हुँदाहुँदै कोही कन्या विवाह गरेर जान्छन्। गइसकेपछि त अहिले यस्तो पनि चलन छ हेर्नु, पहिले त त्यस्ता आमाहरू निष्ठामा हुनुहुन्थ्यो र त्यो मन्त्र प्रदान गर्नुहुन्थ्यो। अहिले त सासूले बुहारीलाई मन्त्र दिनुपर्छ भन्दैमा ती सासूलाई नि मन्त्र भन्ने केही के पत्ता छैन, थाहा छैन सोध्यो भने अब ऊ बाठी भएर फेरि तिनलाई मन्त्र दिन सुरु गर्छिन्। अब के सुनाउँछिन् उनले थाहा छैन, यसले के सुन्छ के थाहा हुन्छ र यसले के काम गर्छ। र सुनाए ठिकै, केही न केही सुनाएन होला, सुनाइ गए पनि त्यो मोक्षका निमित्त होइन हेर्नु। त्यस कारणले त्यहाँ पनि सासू पनि गुरु बनिसकेकी छन्। अनि त्यसै गरी व्रतबन्धमा पनि अब पिताजीले सुनाउनुपर्छ भनेर जहिले कहिल्यै गायत्री नजप्ने, जनै पनि नलगाउने त्यस्ता व्यक्ति पिताजी आफू गायत्री मन्त्र प्रदान गर्न बस्छन् छोरालाई। अब त्यस्ताले दिएको मन्त्रले गर्नु के काम? उनै जप्दैनन्, मन्त्रको उपासना उनकै छैन, उनी ठाउँमा छैनन् भने अब तिनले मन्त्रै जानेका छन् कि छैनन्? त्यस प्रकारका संस्कारले पनि पार लाग्दैन। जसले जान्नुभएको छ, जो निष्ठामा हुन्छ, त्यस्ता सदाचारी व्यक्तिबाट, त्यस्ता आचार्यहरूबाट नै मन्त्र प्रदान गराउनुपर्छ। हेर्नु, पिताजीले गर्ने आज मैले गर्ने भनेर त्यसरी आडम्बर गरेर, घमण्ड गरेर ती पुत्र आदिमा संस्कारको चाहिँ नाश गर्न हुन्न। त्यसो हुनाले त्यहाँसम्म गुरु भए, ती बा नै गुरु बनिसके छोरालाई मन्त्र दिँदाखेरि सही नै दिए भने पनि यी सबै गुरु तमाम भइसक्यो भने व्रतबन्ध आउन्जेलसम्ममा त सयौँ गुरु भइसक्यो भने व्रतबन्धकै गुरु चाहिँ किन चाहियो प्रश्न यही हुन्छ। त्यसो हुनाले यो व्रतबन्ध गर्दा गायत्री प्रदान गर्ने गुरुद्वारा नै मोक्ष हुन्छ यो सम्भव छैन। त्यसैले मोक्षशास्त्रको विधान भयो अनि पञ्चसंस्कार आदि शास्त्रमा विधान भयो, अवश्य पनि गुरु गर्नुपर्छ भनेर शास्त्रले एकै कण्ठले हजारौँ वचनद्वारा प्रतिपादन गर्नुभयो। यसो हुनाले हेर्नु, गायत्री जप इत्यादिसम्म यहाँसम्मका प्रक्रियाले व्यक्तिमा ब्राह्मणत्व सिद्ध हुन्छ, वर्णाश्रम रक्षा हुन्छ, त्यहाँबाट मोक्ष सिद्ध गर्नका निमित्त अवश्य पनि मोक्षका लागि गुरु अवश्य गर्नुपर्दछ। जसले त्यो परम लक्ष्यलाई, त्यो परम पुरुषार्थलाई देखाइदिनुहुन्छ, त्यो बाटामा डोर्याइदिनुहुन्छ, त्यतापट्टि हिँडाइदिनुहुन्छ, त्यस्ता आचार्यका सन्निधिमा अवश्य पनि जानुपर्दछ। त्यस कारणले गुरुमुखात आचार्यका सन्निधिमा पुग्यो, सत्सङ्ग भयो, सत्सङ्गद्वारा उसले त्याज्य उपादेय कर्महरूलाई जान्यो, संसारप्रति अनासक्ति बढ्यो, भगवानप्रति राग बढ्दै गयो, अनुराग बढ्दै गयो, थाहा भयो कि गुरु नगरी हुन्न भन्ने कुरा भएपछि सत्सङ्गात भवनिस्पृह, त्यस पछाडि गुरु मुखात आचार्य सन्निधिमा त्यो जीव पुग्दछ। अब आचार्यसँग पुगिसकेपछि आचार्य, सच्चा आचार्यले के गर्नुहुन्छ भने हेर्नु, सच्चा आचार्यको काम हो परमात्मा चिनाइदिनु। सच्चा गुरुले त्यही गर्नुहुन्छ। म आफै भगवान हो भन्ने गुरु कहिले गुरु हुँदैन। गुरु शब्दको अर्थ के हुन्छ? गु शब्दस्त्वन्धकारस्तु रु शब्दस्तन्निरोधकः। एउटा गु अनि रु, गु यसको सङ्केत के हो भन्दाखेरि अन्धकार, अज्ञान, त्यसलाई हटाइदिने प्रकाश, रु भनेको प्रकाश, ज्ञान। त्यस कारणले त्यो जीवको अज्ञानलाई हटाएर ज्ञान प्रदान गरिदिनुहुन्छ, त्यो ज्ञान प्रकाशित गरिदिनुहुन्छ भने उहाँको नाम हो गुरु। गुरु हुनुहुन्छ उहाँ। त्यस्ता गुरुले के गर्नुहुन्छ भने आफूलाई एउटा माध्यम बनाएर त्यसबाट भगवानलाई चिनाइदिनुहुन्छ। बाबु, भगवानको सेवा यसरी गर्नुपर्छ, तिम्रो स्वरूप यो हो, भगवान यस्तो स्थितिमा हुनुहुन्छ, भगवानका स्वरूप रूप गुण वैभव यस्ता हुन् भनेर भगवानका विषयमा भगवानको सौन्दर्य, सौशील्य, वात्सल्य इत्यादिको चर्चा गरिदिनुहुन्छ। सबै सुनाइदिइसकेपछि के हुन्छ भने हामीले जसका विषयमा कोही शील स्वभाव गुण राम्रो भएका, स्वरूप पनि राम्रा भएका व्यक्तिमा धेरै सुन्यो भने हामीलाई त्यहाँ प्रेम बढेर जान्छ। ओहो ओहो, कस्ता होलान् तिनी, कस्ता होलान् तिनी भन्ने लाग्छ। त्यसै गरी भगवानका विषयमा जब धेरै स्वरूप रूप गुण वैभवका विषयमा भगवान भएका दया वात्सल्य करुणा इत्यादिका विषयमा जब आचार्यले उपदेश गर्न प्रारम्भ गर्नुहुन्छ नि, यो चेतनलाई भगवानका विषयमा एकदमै प्रेम बढेर आउन लाग्दछ। भगवान कस्तो हुनुहोला हो, कहिले पाउला त्यस्ता प्रभुलाई भनेर एकाएक त्यो बाढी बढेर जान्छ। त्यस कारणले गुरु नगरुन्जेलसम्म त्यो प्रेमको उद्रेक बढेर गएको हुन्न। के हो के हो पत्ता नै हुँदैन। अन्धकारलाई कसरी, अन्धकारमा के छ के छैन, र यसरी बताइसकेपछि हो आफ्ना आँखामै अगाडि भए जस्तो लाग्दछ र अब निष्ठाका साथ भगवान सर्वेश्वर शालग्रामको सेवा प्रारम्भ गर्छ। उसले विधिसँग भगवानको चित्रपटमा सेवा प्रारम्भ गर्दछन्, भगवानको श्री विग्रह तयार गरेर सेवा प्रारम्भ गर्दछन्। अरू सबैमा पनि निष्ठा हुन्छ। अब गुरुमुख भइसकेपछि आचार्यमा निष्ठा, भागवतमा निष्ठा, भगवानमा निष्ठा, अनि यसो हुँदै हुँदै गएपछि अब उसको उन्नति अगाडि बढ्दै बढ्दै जान लाग्यो। त्यस कारणले सच्चा गुरुले के गर्नुहुन्छ? भगवान चिनाइदिनुहुन्छ। कच्चा गुरुले, अब दुर्घटना गराउने गुरुले के गर्छन्? म नै भगवान भनिदिन्छन्। म आफै भगवान हो भनिदिए भने अब पक्कै पनि अगाडि गएर एक्सिडेन्ट हुन्छ हुन्छ, अब यो यात्रा केही ठेगान छैन हेर्नु। त्यस कारणले गुरु भनिन्छ नि, एउटा ड्राइभरलाई पनि गुरु भनिन्छ, गुरुजी गुरुजी भन्छ। किन भनेको भन्दा त्यहाँ बसेकालाई ठिकसँग लिएर जाने भएको हुनाले गुरुजी। गुरुजी गडबड भयो भने के हुन्छ, अगाडि लगेर कहीँ ठोकिदिन्छन् अनि ऊ पनि सिद्धिन्छन्, आफू पनि सिद्धिन्छ। कहावत छ नि, लोभी गुरु लालची चेला दोनों नरकमै ठेलम ठेला भन्ने एउटा कहावत छ। त्यस कारण त्यस्ता अनाडीसँग, त्यस्ता अभिमानीसँग, त्यस्तालाई गुरु बनाउन हुन्न। त्यसरी गरिएका गुरुले पार लागिँदैन हेर्न, त्यसबाट टुङ्गो लाग्दैन। त्यसो हुनाले सच्चा आचार्यले के भन्नुहुन्छ, आफूलाई निमित्त मात्र बनाएर भगवान चिनाइदिनुहुन्छ, भगवानका विषयमा बताइदिनुहुन्छ। त्यसो हुनाले के हुन्छ, गुरु मुखात श्री सम्प्रपद्य। श्री सम, श्री भनेको लक्ष्मीजी, उहाँका ईशा भनेका भगवान, लक्ष्मी विशिष्ट भगवान, उहाँलाई चिनाउने काम आचार्यले गर्नुहुन्छ। उहाँ नै हुनुहुन्छ ध्येय, उहाँ नै हुनुहुन्छ उपास्य, उहाँ नै हुनुहुन्छ पूज्य, उहाँ नै हुनुहुन्छ जगतका कारण। सबै हाम्रो स्थितिको रक्षा उहाँले नै गरिरहनु भएको छ। बाबु तिमी उहाँकै हौ, तिमी उतैपट्टि फर्क, उहाँकै सेवा गर भन्ने कुरा आचार्यले नै निर्देश गरिदिनुहुन्छ। सच्चा आचार्यले यही कुरा बताउनुहुन्छ, मलाई सेवा गर, मलाई यो चाहियो, त्यो चाहियो, ऊ चाहियो भन्ने। त्यसरी सच्चा गुरुले कहिले पनि भन्नुहुन्न। त्यस कारणले श्री सम्प्रपद्य आचार्य सन्निधानमा गइसकेपछि आचार्यले विधिवत अब भगवत शरणागति गराएर भगवत तत्त्वलाई चिनाइदिनुहुन्छ। प्रपद्य शरणागति गरेर, प्रपत्ति शब्दको अर्थ हुन्छ शरणागति, भगवत शरणागति गराइदिनु हो। भगवत शरणागतिका क्रममा अस्ति नै बताइए पाँच संस्कारहरू, तापः पुण्ड्रः तथा नाम मन्त्रो यागश्च पञ्चमः अमिहि पञ्च संस्काराः परमैकान्त हेतवः। यसको विस्तार गर्ने समय छैन अहिले। ताप संस्कार भनेको भगवानका शङ्खचक्रलाई गुरुजीले लगाइदिनुहुन्छ आचार्यले। पुण्ड्र संस्कार भगवानका चरण पादुकाका यी सङ्केतहरू श्री तिलक लगाइदिनुहुन्छ, बिचमा लक्ष्मीजीलाई श्रीका रूपले विराजित गराइदिनुहुन्छ। पुण्ड संस्कार भयो। अनि अनर्थक नाम छन्, त्यसमा नाममा परिष्कार गरेर भगवानको दास, भगवानको प्रपन्न, भगवानको शरण इत्यादि नाम जोडिदिनुहुन्छ। नामको संस्कार सम्पन्न भयो। अनि मन्त्र प्रदान गर्नुहुन्छ, भगवान मन्त्र लगाइदिनुहुन्छ। अनि याग यज्ञ गर्नुहुन्छ। अनि यो जीवलाई लगेर भगवानका साथमा समर्पित गरिदिनुहुन्छ, सिफारिस गरिदिनुहुन्छ, प्रभु यसलाई हजुरले रक्षा गर्नुहोस्। यसरी पञ्च संस्कार पूर्ण हुन्छ। यी पाँच संस्कार गराइदिने काम आचार्यले गर्नुहुन्छ। श्री सम्प्रपद्य यो शरणागति गरिसक्ने बित्तिकै अब उपरान्त यो जीव के हुन्छ? आत्मवान। आत्मवानको यस्तो अर्थ गर्नुभएको छ पूर्वाचार्यहरूले, अर्थपञ्चक ज्ञानवान इत्यर्थः। भगवत शरणागति गरिसकेर अब उपदेश ग्रहण गर्न प्रारम्भ गरेपछि बिस्तारै बिस्तारै यो चेतन के हुन्छ? अर्थपञ्चक ज्ञानलाई जान्नेवाला हुन्छ, अर्थपञ्चकलाई जान्नेवाला हुन्छ। अर्थपञ्चक नजानिकन त यसमा वैष्णवता परिपूर्ति हुन्न, किनभने स्वस्वरूप आफ्नो स्वरूप के हो त जान्न पर्यो, परमात्माको स्वरूप के हो जान्न पर्यो, पुरुषार्थ के हो जान्न पर्यो, अनि परमात्मा प्राप्तिका उपायहरू के हुन् त्यो पनि जान्न पर्यो, अनि त्यसै गरी परमात्मा प्राप्तिका लागि बाधक तत्त्वहरू के के हुन् त्यो पनि त जान्न पर्यो नि। त्यो यो शरणागति उपरान्त अब आचार्यले उपदेश गर्दै गएपछि ऊ के हुन्छ? आत्मवान। सत्सङ्गाद भवनिस्पृहो गुरुमुखात् श्री सम्प्रपद्यात्मवान। अब शरणागति उपरान्त पनि अब यिनै कालक्षेपहरूद्वारा, यिनै भगवत चर्चाहरूद्वारा, स्वरूप ज्ञानद्वारा आफ्नो जीवनको रक्षा गरिरहनुहुन्छ। उहाँहरूले आफ्नो आत्माको स्वरूपको रक्षा गरिरहनुहुन्छ। अब जतिखेर भयो त्यतिखेर जान त पाइँदैन, किनभने कोही योगी हुन्, कोही जोगी हुन्, कोही सन्यासी हुन्, कोही भए तापनि जबसम्म प्रारब्ध रहन्छ यो शरीरमा, प्रारब्ध जबसम्म भोग्न पर्ने हो तबसम्म उनले चाहेर पनि जान पाउँदैन। भगवत शरणागति नै गरेका भए तापनि अब चाँडै उनले जाइहाल्न पाउँदैनन्। त्यतिन्जेलसम्म त्यो प्रारब्धलाई भोग गर्नै पर्दछ। प्रारब्ध कस्तो हो, यसका कस्ता विभागहरू छन्, कर्महरू कति कति प्रकारका छन्, अनि यसको सम्बन्ध कहाँसम्म रहन्छ र यसलाई कसरी पार गरेर जानुपर्छ, यो विषयमा भने हामीले भोलि श्रवण गर्नुपर्ने भयो, किनभने आजको समय सिद्धिएको छ। यो अलिक गहन विषय पनि छ, यसलाई कर्म सिद्धान्तलाई अलि राम्रोसँग सम्झिनु पनि पर्दछ। सञ्चित के हो, प्रारब्ध के हो, क्रियमाण के हो, अनि यो कर्म सम्बन्ध कसरी नाश हुन्छ, यो कर्म सम्बन्ध नाश नभइकन त्यो मोक्ष प्राप्त हुँदैन, त्यस कारणले यो नाशका विधिहरू प्रक्रियाहरू के के छन् भनेर जान्नका निमित्त हामीले यो कर्म सिद्धान्तलाई विस्तारसँग सुन्नुपर्छ। आज निर्धारित समय सम्पन्न भएको छ। भोलि हामी यही क्रमलाई अगाडि लिएर जानेछौँ। यो परम पुरुषार्थ, परम फल भनेको भगवत अनुभव नै हो। त्यस कारणले अर्थपञ्चक वेदान्तको पनि मूलभूत सार भनेको यही छ जो अहिले बताइँदैछ। त्यो लक्ष्य त्यही हो, परम फल त्यही हो, भगवत प्राप्ति नै हो। त्यस कारणले शास्त्रले त्यही आफ्नो लक्ष्यलाई निर्धारण गरेका हुन्छन्, त्यो भगवत तत्त्वलाई र त्यो मोक्ष तत्त्वलाई बताउनका निमित्त। त्यस कारणले यसलाई हामीले विस्तारसँगै सुन्नेछौँ, भोलि पनि सुन्नेछौँ। र यहाँ श्री लोकाचार्य स्वामीजीले अनुग्रह गरेका पङ्क्तिका आधारमा पनि हामीले फेरि यसलाई पुनः पुनरावलोकन गर्दै अगाडि नै जानेछौँ। आजको समय भइसकेको हुनाले प्रवचनलाई यहीँ विश्राम गरौँ। भोलि हामी ठिक समयमा उपस्थित हुनेछौँ, नेपालका समय अनुसार 5 बजे र विदेशमा तदनुसार जस्तो जस्तो समय हुन्छ यहाँहरू सबै जुटेर अधिकाधिक लाभ लिइबक्सनेछ। कथालाई यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमा अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पद भृङ्गं कौशिकाब्धिश्च।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण।